तपाईँलाई हाम्रो युट्युब च्यानलमा पनि अझ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ म बोरी रोप्नु जाँदैछु तल घुरेनमा साथीहरू। मकै चाहिँ अस्ति नै दोहोरिसकेको, अनि बोरी रोप्नु चाहिँ ढिलो भइसक्यो, अहिले भ्याइनँ अस्तितिर चाहिँ। अनि आज चाहिँ म बोरी रोप्नु जाँदैछु साथीहरू। अनि सञ्जीव त्यहाँ नानी चाहिँ उठेको थिएन नि, सञ्जीवले त्यहाँ नानीहरू हेर्दै घरमा के के गर्दै बस्नुहुन्छ, घर सोसार गरिसक्नुभयो उठेर। अब म चाहिँ बोरीहरू केलाएँ, म चाहिँ ल्यापटप चलाउँदैछु, ल्यापटप। जुठा भाँडा धोइदिनु हुन हार्दिक अनुरोध गरेको छु। अझ बोडीको गेला ए ठिक पारिरहेको छु मैले चाहिँ बोडी रोपिदिनु भनेर साथीहरू। एक घेरा, दुई घेरा, तिन घेरा जाने। हामी चाहिँ बोडी रोप्नु दुईजना जाँदैछौँ। ढोका चाहिँ राखेको भए उत्तम हुन्थ्यो होला। चबाङ उठ्यो भने चाहिँ यो पकामा मकै खन्नु हुँदैछ देमाले, सान्तामा देमाले। अनि उहाँलाई बोलाउनु है भन्नु छु म। हामी चाहिँ बोडी रोप्नु जाँदैछौँ बुढाबुढी नै। भने बोलाउनु ल। सुन्नुहुन्छ उ त्यही माथिल्लोमै त माथिबाट ला गम्बुट लाएर आउनु त भनेको त थिएँ म त। हो यो बाँस लाने फेरि पनि यो बाँस हो यस्तो चाहिँ हुने रहेछ कि यस्तो चाहिँ मैले हो यस्तो टिप्छु नि त, यसको टिप्छु भरे लान्छु चम्चाइ ताकेर घरमा भागमा ल्याइदिन्छु ल। भएर भने हुन्छ के
यो अगुवा मकै भाँचेछ बिचमा।
यहाँदेखि उधो के जेसले खाएर यस्तो डिङ भएको थियो। पहिला बाबालाई खानिसकेको त्यस्तो रोपेर त यहाँ उम्रिसकेको छ तल यत्र यत्र त्यो दिन रोपेको दिन नगरेको त नानी उठेर चाहिँ काली जान्छ होइन। यसरी रोप्नु छ मकै फेद फेद अस्ति यसरी रोप्नु पर्ने खासमा चाहिँ अब बोरी रोप्दा छिटो रोप्छु त भनेर एक मुठी पो पस्यो त। यसरी रोपेर घाँस नलाउने
सकेको खनेर दही चिउरा खाने हो? मलाई नि दही छ कि छैन अरे हो? हँ, एक बोटको जति दिनु अरे भन् त।
चिउरा चाहिँ कहाँ छ?
ल्याइहाल्छु नि म चाहिँ।
खोज्दै जानु रातिमा अलिअलि
जिनाले चाहिँ बोडी रोप्दैछ, म चाहिँ यहाँ बाटोतिर। ओसो कहाँको गरे? कति ल्याइस्यो चिउरा? 1 केजी। कसले पठाएको? भोकान्जा भनौ। दही चिउरा खाने दिन रहेछ आज। हामीलाई पनि ल्याइदिए अलिकति दही चिउरा।
हुन्छ दही चिउराहरू
म चाहिँ नानी उठेर जाँदैछु, गोप्रोहरू चाहिँ छोडिराख्ने छु। जिनाले भिडियो गर्दै गर्दै आउनेछ। ए यहाँ छ है बाटोमा।
सामान चाहिँ उठेर सञ्जीव चाहिँ गयो। अनि उठेको छ नानी चाहिँ, उसको बाउ चाहिँ गयो नानी हेर्न। म दिस केलामा जान्छु। 2-3 दिन मजाले खनेको।
यो कलर छ साथीहरू, अब यो कलर छ। चप्पल चिप्लेर साथीहरू कम छ। सर्पले गरिदियो भने त खबर खत्तम भइहाल्छ। त्यस्तो भएको छ नि। बल्ल कल्ला छ एउटा सकेपछि जान्छु घर। बाउ छोराले बोलाएको बोलाएको सकेन भन्दै चप्पल त हिँड्लाउनै भएन। गम्बुट लाउनु पर्ने रहेछ, बिर्सिराखेर मैले चप्पल लगाएर आएको त। चप्पल कालो त हेर्नु त साथीहरू, मैले कत्रो बोरी रोपो भन्दैथ्यो। आफूले पनि गर्दैनन्, अरूले गरेको पनि के गर्नु र बुढाहरू त। हजुर छोरा, के भयो छोरा? माकुरी आफूहरू छैन, कति ढिला हुन्छ, हल्ला हुन्छ पर बसेर। चारो दिया जाऊ मिसेले। चप्पल बेकार यसरी हिँड्दैछु, सर्पले गर्दैछ ल। ए हेलो साथीहरू, म चाहिँ बाँस लाँदैछु सिलमचाकमा बुन्नुलाई, ठुल्ठुलो बुनेर घरमा सजाउनुलाई लगेर दिनभरि तास्छु गर्छु, लुगा धुन्छु। म चाहिँ जाँदैछु बाँस बोकेर। आज दिउँसो चाहिँ म सिलमचकमा मात्रै बुन्दै बुन्दै बस्छु साथीहरू। हल्ला गर्छ, अरूले काम गरेको पनि हल्ला गरेको गरेको छ। हेर छोरालाई फुन्दुले हिँड्दैछ, फुन्दुले। पानी पर्न आँटेको छ
चल त, अहिले दिन्छु यत्रो प्याज, यत्रो कसम पनि यत्रो चाहिँ हौ।
कसम पनि। कति यत्रो थियो अरे, देवालले खुवाउनु सक्नु भएछ मजा।
त्यसो गर त, दिन्छु नि।
भाइले जम्परहरू लगाइदिनु पर्दैन गुइटे। Oh my god, oh my god, झन् झनै चिप्पिँदै त। लु बाँस सबै दाउरा भिजेर के गर्दै बाउ छोरा चाहिँ भात पनि पाएको। भर्खरै आगो सल्काउँदो रहेछ, भर्खरै आगो सल्काउँदो रहेछ। हे भगवान्, छि। आऊ आऊ आऊ, छिटो उठेर आऊ, उठेर आऊ, लु आऊ।
ताते ताते दुधु खानुको लागि त छिटो छिटो खुट्टा चाल्नु पर्छ।
चावाङ।